श्रोता नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी आगलागी र डढेलोको पछिल्लो अवस्था र नियन्त्रणका लागि सरकारी पहल लगायत विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गतको वन डढेलो तथा आगलागी नियन्त्रण शाखा प्रमुख सुदीप छतकुलीसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 51 92 076, टेलिफोन नम्बर फेरि एकपटक 51 92 076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। पाँचथरमा जथाभावी लगाइएको डढेलोमा परी दुईजनाको मृत्यु भएको छ। फिदिम नगरपालिका 13 जौवारी स्थित जंगलमा लगाएको डढेलोमा फस्दा जलेर गम्भीर घाइते भएकी फिदिम 13 की 47 वर्षीय उषाकला राई नेम्बाङ र कुम्याक गाउँपालिका 3 की 22 वर्षीय प्रतिमा साम्बा हाम्फेको मृत्यु भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार विभिन्न 28वटा जिल्लामा आगलागीका घटना भएका छन्। यस्तै विभिन्न 18वटा जिल्लामा भएका डढेलोका कारण 31वटा घटना भएका छन्। पछिल्लो केही साता यता आगलागी र डढेलोको घटनाको संख्यामा वृद्धि भएको छ। आखिर किन हरेक वर्ष यस्ता घटनामा वृद्धि हुँदै गएको छ त? सरकारले यस्ता घटना न्यूनीकरणका लागि कस्तो पहल अघि बढाएको छ? आज यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गतको वन डढेलो तथा आगलागी नियन्त्रण शाखा प्रमुख उपसचिव सुदीप छतकुली यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। छतकुलीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई, नमस्कार, आराम छु म्याम।
आराम हुनुहुन्छ? यो पछिल्लो हामीले हेर्दाखेरि चाहिँ विभिन्न जिल्लाबाट हाम्रा संवाददाताहरूले चाहिँ आगलागीको घटना बढेको भनेर हिजो मात्रै डढेलो निभाउने क्रममा कुनै एउटा जिल्लामा होइन एकजनाको मृत्यु भएको छ। त्यसै गरी मैले ब्याकग्राउन्डमा भने पनि पाँचथरमा दुईजनाको मृत्यु भएको भन्ने कुराहरू आएको छ। के छ यहाँहरूसँग तथ्याङ्क, पछिल्लो अपडेटेड तथ्याङ्क चाहिँ के छ डढेलो र आगलागीका घटनाको?
समग्रमा नै यो वर्ष मात्रै होइन, विगत वर्षहरूलाई पनि एनालाइसिस गर्ने हो भने विगत 8 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने विगत 8 वर्षमा पछिल्लो 5वटा सबैभन्दा ठुलो वन डढेलोको घटनाहरू, आगलागीका घटनाहरू घटेको देखिन्छ। यो हिसाबले हेर्ने हो भने सन् 2021मा सबभन्दा ठुलो वन डढेलोको सङ्ख्याको हिसाबले थियो भने 2016 क्षेत्रफलको हिसाबले थियो। र यही हिसाबले हेर्ने हो भने यो वर्ष पनि एकातिर ह्युमिड पानी कम, वर्षा कम हुनु अनि नियमित रूपमा चाहिँ हाम्रा गर्मी मौसम बढेसँगै आगलागीका घटनाहरू पनि बढ्दै गएका छन्। जस तथ्याङ्कलाई नै हेर्ने हो भने पनि विगत 3 दिनमा 5 जनाको मृत्यु भइसकेको देखिन्छ, जसमा बागमती प्रदेशबाट 2 जना, लुम्बिनी प्रदेशमा 2 जना र गण्डकी प्रदेशमा 1 जनाको मृत्यु भएको देखिन्छ। 25 जनाभन्दा बढी घाइते हुनुभएको देखिन्छ भने 41वटा भन्दा बढी भौतिक संरचना, 3300 उपाय भन्दा बढीको क्षति भएको देखिन्छ। समग्रमा हेर्ने हो भने चाहिँ विगत 6 महिनामा हेर्ने हो भने 3247वटा आगलागीका घटनाहरू भएको देखिन्छ। यसमा सबैभन्दा बढी कोशी प्रदेशमा र सबभन्दा कमी कर्णाली प्रदेशमा भएको देखिन्छ। कोशी प्रदेशमा 1014वटा र कर्णाली प्रदेशमा 178वटा चाहिँ आगलागीको घटना भएको छ भने यो 6 महिनामा 105 जनाको मृत्यु, जसमा बागमती प्रदेशबाट 26 जना सबभन्दा धेरै र सुदूरपश्चिममा चाहिँ 5 जनाको मृत्यु भएको देखिन्छ।
हामीले यसो मृत्युको सङ्ख्या हेर्दाखेरि पनि बागमती प्रदेशमा बढी देखिएको रहेछ होइन, जनधनको क्षति भनेर भनौँ न। अब यो चाहिँ नियन्त्रणका लागि यहाँले अब भनि नै हाल्नुभयो एकदम बढ्दो छ यो आगलागीका घटनाको, तिन दिनमै 5 जनाले ज्यान गुमाउनु भनेको चाहिँ अब निकै ठुलै क्षति हो होइन। अब यस्तो बढ्ने क्रममा छ, के छ यहाँहरूको पहल, यहाँहरूको कामबाट चाहिँ जुन पहल गर्दै हुनुहुन्छ, जुन नियन्त्रणका लागि चाहिँ विभिन्न तालिम पनि दिँदै हुनुहुन्छ, बागमती प्रदेशमा पनि हिजो मात्रै तालिम सम्पन्न भयो भनेर समाचारहरू पनि आएका थिए, यहाँहरूको पहलप्रति चाहिँ सन्तुष्ट हुनुहुन्छ?
पहल गर्ने ठाउँ सधैँ बाँकी रहिरहन्छ। यद्यपि हामीले के गरिरहेका छौँ भन्दा पनि आगोलाई चाहिँ हामीले हेर्ने दृष्टिकोण कस्तो छ भन्ने पनि एउटा विषय हो। जस्तो उदाहरणको लागि चाहिँ आगो लाग्नलाई 3वटा तत्त्व हुन्छ। एउटा अक्सिजन भयो, जो चाहिँ हामीले कन्ट्रोलको हावामा भएको अक्सिजन अनि प्रचण्ड घाम, गर्मी भनौँ, हावामा ह्युमिडिटी कम हुने, यिनीहरू हो जसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। अर्को चाहिँ हिट, त्यो भनेको आगोको स्रोत हामीले नै लगाउने नै हो, आगो बाहिरको मान्छेले आएर लगाइदिन्न। फेरि हाम्रो नेपाल जस्तो देशमा चाहिँ प्राकृतिक रूपमा भन्दा मानवीय कारणले नै बढी आगोलागी हुने गरेको छ। यो पक्षमा चाहिँ मानवीय यो जुन हामीले आगो लगाउने पक्षमा सचेतना विस्तारका कार्यक्रमहरूलाई जोड दिएका छौँ। यद्यपि सचेतना नै नभएर आगो लागेको हो कि भन्नेमा चाहिँ म अलि कम विश्वास गर्छु। जस्तो उदाहरणको लागि तपाईँ हामी नै गएर माइती घरमा गएर कुनै 100 जनालाई चाहिँ आगो लगाउन हुन्छ कि हुँदैन भनेर सोध्यौँ भने उहाँहरू 100 जनाले नै आगो लगाउन हुँदैन भन्नुहुन्छ भन्ने मलाई लाग्छ। यद्यपि आगो त लागि नै रहेको छ। फेरि अर्को कुरा चाहिँ यो सँगै हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ अहिले वनमा एकदमै धेरै पत्करहरू, स्याउलाहरू थुप्रिएर बसेको छ। विगतमा हामी साना छँदादेखि तपाईँ हामीले नै ग्रामीण जीवनमा आज पनि ख्याङ्ग्रेभरि अथवा डोकोभरि पत्कर बोकेर लिएर आउँथ्यौँ, दाउरा, घाँस, स्याउलाहरू काट्थ्यौँ। आज त्यो सामाजिक आर्थिक परिवेश सँगै त्यसले विस्थापनमा परेको छ। यसले गर्दा वनमा पनि इन्धनको मात्रा बढ्दै गएको छ। यो सबैको चाहिँ क्युमुलेटिभ इफेक्ट आज देखिएको छ। यसलाई हेर्ने हो भने चाहिँ हामीले प्राधिकरणको तर्फबाट चाहिँ विशेष गरी सचेतनाका कार्यक्रमहरूलाई अलि बढी जोड गरेका छौँ र यसमा चाहिँ तपाईँसँगै अहिले मैले कुराकानी गरिरहेको छु। सूचना सञ्चार सम्प्रेषण मार्फत अथवा हामीले विभिन्न रिङटोनहरू मार्फत चाहिँ सचेतनाका कार्यक्रमहरू गरिरहेका छौँ। समन्वयको हिसाबले पनि हामीले विशेष गरी एनडिआरआरएमए अथवा प्राधिकरणसँग ठुलो जनशक्ति छैन, भएकै जनशक्तिबाट हामीले वन डढेलोको केसमा फोकल पर्सन, फोकल मिनिस्ट्रीको रूपमा वन तथा वातावरण मन्त्रालय रहेको छ र वन डढेलोको लागि हामीले वन तथा वातावरण मन्त्रालय मार्फत विभिन्न कार्यक्रमहरू गर्नको लागि समन्वयात्मक भूमिका खेलिरहेका छौँ भने घर बस्तीमा लागेको आगो निभाउने क्रममा चाहिँ हामीले गृह मन्त्रालय मार्फत विभिन्न सुरक्षा निकायहरू मार्फत अथवा प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहको विपद व्यवस्थापन समितिहरू मार्फत पनि समन्वयात्मक रूपमा भूमिका खेलिरहेका छौँ। एनडिआरएम आफैले विभिन्न आगलागीका वन डढेलो निभाउनको लागि अग्नि नियन्त्रक सामग्रीहरू, तालिमहरू दिने कामहरू र आगलागीको सम्बन्धमा कस्तो ट्रेन्डहरू बसिरहेको छ, यसले कति हानि नोक्सानी गरिरहेको छ भनेर अध्ययनका कार्यक्रमहरू यसलाई हामीले लिएर गएकै छौँ। यद्यपि जति गर्न सक्ने हो, सीमित स्रोत साधन भएको हाम्रो जस्तो देशमा तपाईँ हामी सबै मिल्यौँ भने पक्कै पनि अगाडि बढाउन सक्छौँ। यद्यपि जस्तो अस्ट्रेलिया, अमेरिका, अमेजनका जङ्गलहरूमा पनि आगलागीका घटनाहरू भएका छन्। विश्वमै हरेक वर्ष 4% वन क्षेत्रहरू जल्ने गरेका छन्। यो हिसाबले गर्दा हामीले केही गरेका छैनौँ भन्ने होइन, केही गरेका छौँ। यद्यपि अझै हामीले धेरै गर्नुपर्ने छ भन्ने चाहिँ हो।
अब यहाँले यस्तो यो समन्वयात्मक भूमिका चाहिँ निभाउँदा निभाउँदै पनि होइन, अझै पनि अघि पनि भन्नुभयो यहाँले कुराकानीका दौरान, जस्तो अब सचेतनाका कार्यक्रमहरू हामीले चाहिँ लगिरहेका छौँ, स्थानीय तहसम्मै पुर्याइरहेका छौँ भनेर भन्नुभयो, तर के हो त यो व्यक्तिको लापरवाहीले हो अथवा अन्य केही कारण छन्, के थाहा पाउनु भएको छ यहाँले?
यसलाई चाहिँ हामीले दुई किसिमले हेर्नुपर्छ। वन डढेलोको लागि हेर्ने दृष्टिकोण एउटा र आगलागीको घटनालाई हेर्ने क्रम अर्को तरिकाले हेऱ्यौँ भने हामीले कम्प्लिट उसमा पुग्छौँ जस्तो लाग्छ। पहिला वन डढेलोलाई हेरौँ हामी। पहिला तपाईँ हामी गाउँ बस्तीमा हाम्रो पशुपालन हुन्थ्यो, हामी घर बनाउनको लागि काठको प्रयोग गर्थ्यौँ, मल बनाउनको लागि स्याउला पत्करहरू लिएर आउँथ्यौँ हामी, अनि घाँस काट्थ्यौँ। तर आज बिस्तारै सामाजिक आर्थिक संरचना फेरिएसँगै सिमेन्ट र रडले काठको ठाउँ प्रतिस्थापन गरेको छ, विकासे मलले पत्कर दाउरा र स्याउलाहरू प्रतिस्थापन गरेको छ। हामीले पशुपालन कम गर्न थालेका छौँ र पशुपालनलाई उन्नत किसिमले गर्न थालेका छौँ। यो हिसाबले हेर्दा वनसँगको परनिर्भरता बिस्तारै घट्दै गएसँगै मानिसले ठ्याक्कै उसले आफूले अपनत्व बोध गर्ने गरी अथवा दैनिक जीवनसँग मानिस वनसँग नजोडिएसम्म ग्रिनरी हेरेरै, हरियाली हेरेरै मान्छेले वन जोगाउँछ भन्ने कुरामा म कम विश्वास गर्छु र त्यो अन्तर सम्बन्ध बिस्तारै पातलिएसँगै वनप्रतिको मोह कम भएको छ। यसले गर्दा अनि अर्को चाहिँ वनमा इन्धनहरू थुप्रिएको छ। आगो लागे वनमा इन्धन थुप्रिसके पछाडि त कुनै न कुनै दिन त आगो लागि हुन्छ नै हुन्छ भन्ने हो। फेरि अर्को कुरा हेर्ने हो भने चाहिँ आगो लागि हुनु नै नराम्रो चाहिँ होइन, वन डढेलो हुनु नै नराम्रो चाहिँ होइन। जस्तो मान्छेको सभ्यताको सुरुवात नै आगोबाट भएको थियो। हिजो पनि हामीले आज पनि, हिजो र आज पनि हामीले खर्कहरूमा चाहिँ घाँसे मैदान व्यवस्थापन गर्नको लागि, चौरी चराउनको लागि आज पनि आगो लगाउँछौँ।
सालको बिउ एक महिना जब झर्छ त्यो एक हप्ताभित्रमा उम्रिसक्नुपर्छ। अब त्यो भित्रमा चाहिँ यदि उसले माटो पाएन भने उम्रन सक्दैन। त्यो हिसाबले उसलाई माटो दिन पनि सालको जङ्गलहरूमा नियन्त्रित आगोहरू लगाउनुपर्छ। त्यस्तै हामीले सबै आगो चाहिँ खराब होइनन् है, यिनीहरूलाई हामीले कसरी प्रयोग गर्यौँ, हामीले आगो प्रयोग गऱ्यौँ कि अथवा वन डढेलोलाई हामीलाई प्रयोग गर्यो भन्ने मुख्य प्रश्न हो। नियन्त्रित आगो हिजो आज र भोलि कहिले पनि समस्या थिएन, समस्या त अनियन्त्रित आगो लागि हो। विकसित देशहरूमा पनि प्रिस्क्राइब योजनाबद्ध आगो लगाइन्छन्।
अब यहाँले यसो भनिरहँदाखेरि नि छतकुलीज्यू, अब अनियन्त्रित त बनिरहेको छ नि त कतिपय व्यक्तिहरूले होइन, अब डढेलो नियन्त्रणका लागि जाँदाखेरि व्यक्तिले ज्यान पनि गुमाउने गरेका छन्। हिजो मात्र एउटा घटना आएको छ। अनि त्यसै गरी चाहिँ डढेलो चाहिँ नियन्त्रण बाहिर जाँदाखेरि चाहिँ गाउँसम्म पुगेर छेउ वन जङ्गलका बस्तीहरूमा चाहिँ आगलागी हुँदाखेरि कतिपयको घर नष्ट भएको छ जलेर होइन। अब त्यसमा रहेका पशु होइन, गाई बाख्रा सबै जलेर नष्ट भएका छन्। कतिपय अवस्थामा व्यक्ति समेत को चाहिँ मृत्यु भएको पाइएको छ। यो चाहिँ के कारणले हो त?
त्यही भन्दै थिएँ हजुर,
जस्तो अब यो चाहिँ अलिकति नियन्त्रण बाहिरै गएको हो कि अथवा चासो अथवा त्यसमा चाहिँ अझै पहल नपुगेको अथवा यहाँहरूले चाहिँ समन्वय गर्न नसक्नु भएको के हो त यो चाहिँ?
मैले हजुरलाई त्यही नै जोड्दै थिएँ, नियन्त्रित आगो हामीसँग समस्या होइन, अहिले देखिएको समस्या चाहिँ अनियन्त्रित आगो लागेको नै हो। आगो लागि असल नोकर खराब भन्छौँ, यो हिसाबले हेर्ने हो भने आगो लागिलाई हेर्ने हो भने हामी वन डढेलोको कारणलाई मात्रै हेर्ने हो भने 32% चाहिँ वन डढेलो चाहिँ लापरवाही र दुर्घटनाको कारणले भएको देखिन्छ भने 64% आगो लागि चाहिँ जानी जानी र नियतवश गरेको देखिन्छ। जस्तो यसको लागि मैले हजुरलाई कारण भने के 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 कारणले गर्दा आगो लागिरहेको छ भन्ने भयो भने समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले हेर्ने हो भने गोठालोले घाँसको लागि लगाउने आगो करिब 30% भएको देखिन्छ, धुम्रपानको लागि आगो लगाउने 15% लगाउने आगो 4% देखिन्छ, तपाईँ जडीबुटी सङ्कलनको कर्ताले लगाउने आगो 3% देखिन्छ। यो हिसाबले सबै हिसाबले यदि म हजुरलाई आगो कसरी लाग्छ भन्ने तथ्याङ्क भन्यो भने अहिले लामो हुन्छ भन्ने हिसाबले हेरेँ, हामीले जुन आगोहरू लागिरहेका छन् त्यो तपाईँ हामी कसै न कसरी लगाइरहेका छौँ। र अर्को अर्थमा भन्ने हो भने आगोलाई पूर्ण नियन्त्रणमा लिनको लागि चाहिँ हामी पनि असफल, राज्य पनि एक हिसाबमा असफल भएकै नै हो भनेर हामीले मान्नुपर्छ। यद्यपि हामी राज्यले गर्ने कोसिस गरिरहेकै छ र हामी अब हाम्रा तमाम आम नागरिकहरू जुन हाम्रा सामुदायिक वनका उपभोक्ताहरू तपाईँ हामी सबैले चाहिँ आगो लागि निभाउनको लागि आगो नलगाउनको लागि चाहिँ तपाईँ हामी सबै मिलेर एकसाथ जानुपर्छ भन्ने नै हो। र हामीले पहल नगरेको होइन, पहल गरिरहेका छौँ र सम्पूर्णलाई यही तपाईँकै सञ्चार माध्यम मार्फत चाहिँ आगो नलगाउन र आगो लागिहाले पनि तुरुन्त निभाउनको लागि र आगो लागिहाल्यो भने पनि हामीलाई खबर गर्नको लागि चाहिँ हामी विशेष आग्रह पनि गर्न चाहन्छौँ।
यहाँले यो वनमा चाहिँ इन्धन व्यवस्थापन हुन सकेको छैन भनेर भन्नुभयो। पक्कै पनि पछिल्लो समय अब यो काठको खपत पनि कम हुँदै गएको छ होइन। अब यो आधारमा पनि हामी भन्न सक्छौँ इन्धन व्यवस्थापन। त्यसै गरी अब पत्करहरू पहिला पहिला त यसो मलका रूपमा पनि ल्याउने गरिन्थ्यो होइन, बटुल्ने गरिन्थ्यो, तर अचेल त्यो पनि हुँदैन, कमै मात्रामा हुन्छ। अब यो व्यवस्थापनतिर चाहिँ यहाँले ध्यान दिनुभएको छैन? जस्तो वन मन्त्रालयले यहाँले पनि त अब यो त फिल गर्नुभएको रहेछ नि त, यो कारण हुँदो रहेछ वनमा आगलागी चाहिँ होइन, डढेलो चाहिँ यसरी यही कारणले हुँदो रहेछ भनेर सबैले फिल गर्नुभएको रहेछ त, यतातिर चाहिँ यहाँहरूको ध्यान जाँदैन?
यो अर्थमा हजुरले भन्नुभएको ठिकै हो। हामीले प्राधिकरणको तर्फबाट वन मन्त्रालयसँग यो कुरा गरेका छौँ र वन मन्त्रालयका साथीहरू पनि यो कुरामा उहाँहरूले पनि रियलाइज गर्नुभएको छ, उहाँहरूलाई पनि यो बारेमा थाहा छ। यद्यपि कतिपय कुरा चाहिँ अब सामाजिक आर्थिक परिवेशले पनि यसलाई फरक पारिरहेको छ। अब हामी फेरि जनतालाई फत्कर सोर्न जानुहोस् अथवा यसो गर्नुहोस् उसो गर्नुहोस् भन्दा हामीले भन्नुभन्दा पनि त्यो माहौल हामीले तयार गर्न सक्नुपर्छ। काठलाई सस्तो बनाएर जनताले युज गर्न सक्ने बनाउनु त त्यही अनुसारको त्यहाँ नीति कार्यक्रमहरू लिएर आउन सक्नुपर्छ। त्यो हिसाबमा वन मन्त्रालयले पनि केही कार्यक्रमहरू गरिरहेकै छ, गरिरहेकै होला। हामीले उहाँहरूसँग समन्वय गरि नै रहेका छौँ। यद्यपि उहाँहरूसँगले पनि वन व्यवस्थापनका कार्यक्रमहरू, थिनिङ पुर्निङ, वार्षिक स्वीकार्य कटानहरू झिक्ने कार्यहरू, वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनका कार्यहरू उहाँले गरि नै रहनु भएको छ। यद्यपि त्यसमा पनि वन मन्त्रालयलाई पनि म हजुरकै मार्फत यसमा थप अगाडि बढ्नको लागि र इन्धन व्यवस्थापनको लागि आवश्यक पहल कदमीको लागि पनि अनुरोध गरि नै रहेका छौँ र गरि नै रहने नै छ र उहाँहरूले पनि गरि नै रहनु भएको छ भन्ने लाग्छ।
अब यो समन्वयको कुरा पनि आउँछ। अब स्थानीय तह छ, वन मन्त्रालय छ, गृह मन्त्रालय छ, अब यहाँहरू आफै हुनुहुन्छ होइन, प्राधिकरण अन्तर्गत शाखा पनि छ। उद्धारमा पनि ढिला सुस्ती हुने गरेको गुनासो आउने गरेको छ नि।
ठिकै भन्नुभयो हजुर, उद्धारमै ढिला सुस्ती भएर उद्धारकै कारण उद्धार हुनै नसकेर त्यस्तो भएको भन्ने चाहिँ हामीले कम सुनेका छौँ। यद्यपि हाम्रो जानकारीमा हुनसाथ हामीले प्रयोग गर्ने जुन हामीले हाम्रो सुरक्षा निकाय अथवा दमकल जति प्रयोग गर्नुपर्ने गरेका छौँ, यद्यपि हामीसँग दमकलको सङ्ख्या नै कम छ। कतिपय ठाउँमा स्थानीय तहमा त्यो समस्याहरू देखिएको छ। हाम्रो भौगोलिक परिवेश र विकट परिस्थिति पनि त्यस्तो छ। हो, हुनसक्छ भन्नुभएको केही कमजोरी हुनसक्छ, यद्यपि हामीले हाम्रो तर्फबाट गर्ने कोसिस चाहिँ गरि नै रहेका नै छौँ।
अब योभन्दा अघिल्लो कुराकानीहरूमा चाहिँ हामीले यसरी नै कुराकानी गर्दाखेरि हामीसँग पर्याप्त जनशक्ति पनि छैन भन्ने कुराहरू आउँथ्यो होइन। अहिले चाहिँ के छ, यो जनशक्ति पर्याप्त छ? यहाँले अब तालिम पनि दिइरहनु भएको छ अथवा कार्यान्वयन पक्ष चाहिँ प्रभावकारी हुन नसकेको हो, के हो त?
जनशक्ति छैन भन्नुभन्दा पनि हामीले विपद व्यवस्थापन प्राधिकरणमा चाहिँ त्यति धेरै पर्याप्त जनशक्ति हामी छैनौँ जति हुनुपर्ने हो। यद्यपि कति हुने भयो भने पर्याप्त हुन्छ भन्ने पाटो अर्कै हो। मुख्य कुरा प्राधिकरणले गर्ने समन्वयात्मक भूमिका हो र यसको लागि वन डढेलोको हकमा वन मन्त्रालयसँग समन्वय गरेका छौँ र वन मन्त्रालयले यो कार्यक्रमलाई अगाडि बढाइ नै रहनु भएको छ भन्ने हो। यद्यपि हामीले जस्तो तालिमकै कुरा गर्नुहुन्छ भने पनि हामीले आफ्नो तर्फबाट दिने तालिमहरूमा चाहिँ सुरक्षा निकायका साथीहरू, सामुदायिक वनका पदाधिकारीहरू, वन व्यवस्थापनका लागि खटिनुभएका निजामती र त्यहाँ भएका सशस्त्र वनरक्षक साथीहरूलाई एकीकृत रूपमा तालिमहरू दिएका छौँ। र यो कति फेरि अर्को कुरा चाहिँ हाम्रो वन डढेलो करिब देशको 25% वन क्षेत्र चाहिँ हरेक वर्ष वन डढेलोको प्रकोपमा पर्ने गरेको छ। अब हामीले बस्तीमा गएर यो सम्बन्धी तालिम दिन चाहिँ हामीले सकिरहेका छैनौँ। सचेतना विस्तारका कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। यद्यपि कसरी आगो निभाउने भन्ने विषय पनि प्रमुख चुनौतीपूर्ण विषय रहेको छ। जस्तो उदाहरणको लागि चाहिँ हामीले 2009 हेर्ने हो भने रामेछापमा जाँदा वन डढेलोको क्रममा चाहिँ हाम्रो नेपाली सेनाका जवानहरूले नै 13 जवानहरूले ज्यान गुमाउनु पर्यो। अब तालिम प्राप्त छैन भनौँ भने पनि उहाँहरू तालिम प्राप्त नै हामीले मान्नुपर्छ। यद्यपि कतिपय ठाउँमा चाहिँ हामीले आगोको व्यवहार कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई कसरी निभाउने भन्ने कुरा पुर्याउन सकेका छैनौँ। र अर्को चाहिँ आगो निभाउन जाँदाखेरि जुन लगाउने कपडाहरू हो अनि लगाउने वस्त्रहरू अथवा पहिरन सुरक्षा साधनलाई चाहिँ हामीले बस्तीसम्म पुर्याउन सकेका छैनौँ। सोही अनुसार चाहिँ हामीले अग्निरेखाहरू बनाउने, प्रिस्क्राइब बर्निङहरू गर्ने कार्य चाहिँ गर्न सकेका छैनौँ। यो कुरामा म हजुरसँग सहमत पनि छु।
हुन्छ, यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गतको वन डढेलो तथा आगलागी नियन्त्रण शाखा प्रमुख उपसचिव सुदीप छतकुलीसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गतको वन डढेलो तथा आगलागी नियन्त्रण शाखा प्रमुख सुदीप छतकुलीसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। छतकुलीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही यहाँ समक्ष राख्न चाहन्छु अनि यहाँको सटिक जवाफको पनि म अपेक्षा गर्दछु। शिखर खतिवडा हुनुहुन्छ खोटाङबाट। उहाँले अहिलेसम्म वन जङ्गलमा आगलागी लगाउने कतिलाई यहाँले कारवाही गर्नुभयो, तपाईँहरूसँग विवरण छ? केहीलाई कारवाही गर्न सके आगलागीका घटना कम हुन सक्थ्यो कि भनेर उहाँले जिज्ञासा राख्नु भएको छ।
आगलागीका घटनाहरूमा विभिन्न जिल्लाहरूमा आगलागी लगाउने मान्छे को हुनुहुन्छ भनेर पहिचान गरेर खोजी कार्य गर्ने कार्यक्रम चाहिँ भएको छ। केही जिल्लाहरूमा यस्ता मानिसहरू पक्रने क्रम पनि जारी छ, पक्रि पनि रहनु भएको छ, अनुसन्धान चलि नै रहेको छ। यद्यपि यति नै घटना, यति नै मान्छे पक्रियो भन्ने कुरा चाहिँ अब समय परिस्थिति अनुसार फरक पर्छ, जिल्लाहरू अनुसार पनि फरक पर्छ, रिपोर्टिङहरू त आइ नै रहेका छन्। यतिजना भनेर सङ्ख्यात्मक रूपमा मैले भन्न यो सञ्चार माध्यम मार्फत त्यति उठानिनँ। यद्यपि हामीसँग समस्या चाहिँ के छ भने हाम्रो कानुन कुनै पनि कुरालाई अनुसन्धान गर्नुभन्दा अगाडि प्रमाण आवश्यक देख्छ। अब आगो लगाइरहेको बेला फोटो खिच्ने कुरा पनि भएन। अनि अर्को कुरा चाहिँ फलानुले आगो लगायो भनेर हाम्रा साथीहरूले अथवा हामीले नै जिम्मेवार रूपमा सुराकी दिने अथवा जानकारी दिने र त्यो प्रमाण बोकिदिने समस्या प्रमाण साथी बस्दिने मान्छेको पनि अभाव हुने गरेको छ। सकेसम्म लुकाइदिने अथवा फलानु त हो नि मेरो छिमेकी हो भनेर लुकाइदिने चलन बढेको छ। फेरि अब त्यो रिस्क कसले लिने भन्ने कुरा पनि हो र एउटा बाहिरको कर्मचारीले गएर सिधै त्यो सबै प्रमाण सङ्कलन गर्न सक्ने कुरा पनि कमजोर भएको हिसाबले यो आगलागीको घटनामा जति मानिसहरू पक्राउनु पर्ने हो त्यति पक्राउनु सकिएको चाहिँ छैन। यद्यपि मान्छे पक्राउनु नै समस्याको समाधान चाहिँ होइन, यसलाई सचेतनामूलक रूपमा र व्यवहारमा उनीहरूलाई कसरी वनप्रतिको अपनत्व बोध गराउने भन्ने विषय चाहिँ मुख्य हो। यद्यपि यस्ता कानुनी कारवाही अगाडि बढाउने काम चाहिँ गरिरहेका छौँ र कोही मान्छे चाहिँ आगलागीको हिसाबमा चाहिँ त्यस्तो आगलागीको घटनामा पर्नुभयो भने 3 वर्षसम्म कैद र 60,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने कानुनी प्रावधान वन ऐन 2077 स्पष्ट रूपमा व्यवस्था गरिएको छ।
अर्का श्रोता हुनुहुन्छ सुनसरीबाट श्याम खतिवडा। उहाँले चाहिँ प्राधिकरणले सहरी क्षेत्रमा सेमिनार गरे गोष्ठीका लागि चाहिँ लाखौँ रुपियाँ खर्च गर्न पछि हट्दैन, तर स्थानीय तहसँग समन्वय गरेर जनचेतना जगाउन खासै जागरुक किन छैन भनेर सोध्नु भएको छ।
हामीले आगलागीको घटनामा आगलागीको विषयलाई लिएर चाहिँ काठमाडौँमै पनि ठुलो गोष्ठी गरेको त्यस्तो छैन। हजुरले पनि त्यस्तो उदाहरण दिनुभए पनि राम्रै हुन्छ। यद्यपि हामी सम्बन्धित प्राधिकरणसँग प्रदेशमा विपद व्यवस्थापन समिति छ, जिल्ला विपद व्यवस्थापन समिति छ, स्थानीय तहमा छुट्टै विपद व्यवस्थापन समिति छ। उहाँहरूको हामीले काम गरि नै रहेका छौँ। यद्यपि सेन्ट्रलको चाहिँ प्राधिकरण आएर गाउँमै आएर काम गरोस् भन्नुभन्दा पनि हामीले जुन विकेन्द्रीकरणको सिद्धान्त अनुसारलाई नै स्थानीय तहकै विपद व्यवस्थापन समिति बलियो बनाउने कोसिस गरेका छौँ। उहाँसँग हामी निरन्तर टुकटुक कामहरू गरि नै रहेका छौँ र भर्खरै हाम्रा तालिमका कार्यक्रमहरू कुनै कुनै पनि सदरमुकाम क्षेत्रमा छैन, महोत्तरीमा गरिरहेका छौँ, हामी सिन्धुलीमा गरिरहेका छौँ, हामीले कञ्चनपुरमा गरिरहेका छौँ। हामीले यस्ता कार्यक्रमहरू गरिरहँदाखेरि हामी सकेसम्म ग्रामीण ठाउँमा नै गर्नुपर्छ भन्ने हो। यद्यपि आगलागीका घटनाहरूलाई हेर्नुहुन्छ भने चाहिँ आगलागीका घटनाहरू विशेष गरी खाना पकाउने क्रममा होस् अथवा अहिले विद्युत सर्ट भएर लाग्ने आगलागी होस्, यी घटनाहरू काठमाडौँ अथवा मुख्य मुख्य सहरहरूमा चाहिँ अझै बढ्दै गएको देखिन्छ। सहरी क्षेत्रमा पनि यस्ता कार्यक्रम गर्नुपर्ने आवश्यकता चाहिँ बोध भएको छ।
अर्का श्रोता हुनुहुन्छ तुलसीपुरी धनकुटाबाट। उहाँले सामुदायिक वनमा उपभोक्ताहरूलाई अग्निरेखा बनाउनुपर्छ भनेर कतिको जनचेतना जगाउनु भएको छ भनेर सोध्नु भएको छ उहाँले।
सामुदायिक वनमा चाहिँ सामुदायिक वनसँग दुईवटा मुख्य डकुमेन्ट हुन्छ। त्यसमा एउटा सामुदायिक वनको कार्ययोजना भन्ने हुन्छ र सामुदायिक वनको विधान भन्ने हुन्छ। सामुदायिक वनको कार्ययोजनामा नै हरेक वर्ष कुन ठाउँमा कति वन क्षेत्रमा चाहिँ कति थिनिङको कार्य गर्ने अथवा पत्ल्याउने कार्य गर्ने, कति त्यहाँबाट काठ झिक्ने, अनि कति क्षेत्रमा चाहिँ प्रिस्क्राइब बर्निङ गर्ने अथवा योजनाबद्ध रूपमा आगो लगाउने, कति ठाउँमा अग्निरेखा बनाउने भन्ने कुरा कार्ययोजनामा नै स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। कानुनले त्यसलाई रोक्दैन र हामीले चाहिँ सामुदायिक वनका उपभोक्ताहरूलाई त्यसो गर्नुपर्छ भनेर प्राधिकरण, वन मन्त्रालय र सिङ्गो फेकोपनले पनि भनि नै रहेको छ र धेरैजसो सामुदायिक वनहरूले यो कुरा बुझ्नु पनि भएको छ। यद्यपि अहिले हामीसँग सामुदायिक वनमा नै सामुदायिक वन नै कति सक्रिय छ र सामुदायिक वनमा कति युवा परिचालन गर्न सकेको छ, सामुदायिक वनलाई थप कति प्रभावकारी बनाउन सकेको छ भन्ने विषय चाहिँ बहसको विषय भएको छ। अहिले नीतिगत रूपमा हामीले पनि विशेष गरी उठाउनु पर्ने विषयको चाहिँ भएको छ। यद्यपि धेरै सामुदायिक वनहरूले यो कार्यहरू गरि नै रहनु भएको छ र तपाईँ जुन समूहमा आबद्ध हुनुहुन्छ तपाईँ हामीले नै गर्ने हो। सामुदायिक वन उपभोक्ता समूहहरू तपाईँ हामी आफै हो र वन मन्त्रालय र गृह मन्त्रालय अथवा प्राधिकरणले निर्देशन दिँदैमा सबै कार्य भइरहन्छ अथवा हामी नै गरेर निभाउने भन्ने कुरा पनि भएन। हजुर मार्फत र यी सञ्चार माध्यम मार्फत नै सामुदायिक वनका सम्पूर्ण उपभोक्ता समूहहरूलाई पनि म यो कार्यमा चाहिँ सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद। सम्पूर्ण सुनिरहनुभएका श्रोताहरूलाई पनि यो आगलागी र वन डढेलोमा सरकारसँगै प्राधिकरणसँगै साथमा साथ र हातमा हात मिलाएर सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
आज हामीले राष्ट्रिय विपद जोखिम न्युनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गतको वन डढेलो तथा